नमस्कार दाइ,
नमस्ते,
के नाम पर्यो हजुरको?
मेरो नाम दिलसुन्दर अधिकारी।
घर कता हो हजुरको?
मेरो घर चाहिँ बाग्लुङ, (नेपाल)। म अहिले बसोबास गर्ने चाहिँ म्याग्दी जिल्लाको दरबाङमा।
सन्त रामपालजी महाराजजीको शरणमा कहिले आउनुभयो त?
विक्रम सम्वत 2070 साल 9 महिना 25 गते, इस्वी सम्वत 2014 1 9 गते, 9 तारिक।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि कसको भक्ति गर्नुहुन्थ्यो?
भक्ति यही नै हो नि सर। अब गाउँघरमा बस्दाखेरि शिव भगवान, त्यसपछि ब्रह्म विष्णु महेश यिनीहरू नै हो। अब भक्ति गर्ने भनेको अब जुन जुन गाउँमा अब सिकाउनुहुन्छ आमा बुवाले गरेको यही नै हो गर्ने भनेको। ढुङ्गा पूजा, यता यो हरेलो फाला आदि इत्यादि नै हो।
सन्त रामपालजी महाराजजीको शरणमा कसरी जानुभयो त?
म तपाईँको एकदमै दुखी भएर, अत्याधिक मात्रामा दुखी भएर म एकदमै भगवान् कहाँ भेटिनु होला, कता भेटिनु होला भन्दै एकदमै भौतारिराखेको थिएँ। त्यसपछि तपाईँको मलाई तिलक भगतजीले चाहिँ एउटा ज्ञानगङ्गा पुस्तक दिनुभयो र ज्ञानगङ्गा पुस्तकमा लेखिएको कुराहरू जस्तो चारवटा, हामीलाई थाहा पनि थिएन कि हाम्रा यी वेदहरू यतिवटा हुन्छन्, जस्तो चारवटा वेद हुन्छन्, छवटा शास्त्र हुन्छन्, 18वटा पुराण हुन्छन् र श्रीमद् भगवद् गीता हुन्छ भन्ने कुरा त्यति थाहा पनि थिएन। र ज्ञानगङ्गा पुस्तक पढेर यो वेदहरूको बारेमा थाहा पाइयो। त्यसपछि तपाईँको श्रीमद् भगवद् गीतामा लेखेको कुराहरू थाहा पाइयो अनि सन्त रामपालजी महाराजजीको शरणमा गइयो।
सन्त रामपालजी महाराजजीको शरणमा जानुभन्दा अगाडि धेरै दुःखहरू भएको कुरा बताउनुभयो। के ती सबै दुःखहरू सन्त रामपालजी महाराजजीको शरणमा गएपछि समाधान भए त?
एकदमै सर, 100मा 100% यो दुःखहरू जति पनि थियो नि मसँग तपाईँको, मलाई अब त्यो दुःखको कुराहरू अहिले गर्ने भने अब एउटा पुस्तक नै बन्छ, त्यस्तो दुःखहरू थियो। अहिले चाहिँ तपाईँको 100मा 100% नै त्यो दुःखहरू चाहिँ गएको छ मबाट।
सन्त रामपालजी महाराजजीको शरणमा जानुभएपछि तपाईँको के के दुःखहरूको समाधान भएर हजुरले के के लाभ प्राप्त गर्नुभयो त?
जस्तो सुरुमा एक नम्बरमा त के थियो भने म अति दुखी थिएँ। एउटा मेरो छोरा चाहिँ तपाईँको मैले यो पोखराको चाहिँ फेवा सिटी हस्पिटलमा कानमा मासु पलायो भनेर 19 महिनासम्म मैले लगातार तपाईँको पहिला 1 महिनामा ल्याएर अपरेसन गरेँ, त्यहाँ चाहिँ 4 दिनसम्म भर्ना गरेँ, त्यसपछि अपरेसन गरेर लगेर गएँ। त्यसपछि त्यहाँ चाहिँ तपाईँको डाक्टर कृष्ण कोइरालाले हेर्नुहुन्थ्यो मेरो छोरालाई। कानमा तपाईँको यो खालि एक एक महिनामा लिएर आउनुपर्छ, कान सफा गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले 19 महिनासम्म मेरो छोराको अपरेसन गर्दा बेला 3 वर्षको थियो, 5 वर्षसम्म ऊ 5 वर्षको हुने बेलासम्म मैले तपाईँको उसलाई चाहिँ लगातार फेवा सिटी हस्पिटलमा ल्याइराख्थेँ। अहिले घरमा छ त्यो रेकर्ड पनि छ, रिपोर्ट पनि छ। जब मेरो छोरालाई 3-3वटा अपरेसन गरेँ मैले पोखरामा अपरेसन गर्न लगेँ, ल्याएँ, काठमाडौँमा लगेँ, काठमाडौँमा लगेर पनि अपरेसन गर्दाखेरि भएन र सन्त रामपालजी महाराजजीको शरणमा गएँ म पहिला। त्यसपछि मैले नाम दीक्षा ल्याएको, मैले नाम दीक्षा लिँदैको दिनदेखि नै गुरुजी दया गरिदिनु भयो। र अर्को कुरा के थियो भने यो बाबुको चाहिँ तपाईँको पेटमा ट्युमर जस्तै, पानीको फोका जस्तै बिसको फोका पलाएको थियो। त्यो फोका एउटा फोका चाहिँ निकाल्न सकियो, अर्को फोका निकाल्न सकिएन। निकाल्न नसक्नाले डाक्टर साहबले चाहिँ त्यो तपाईँको छोरा चाहिँ 2 महिनामा मर्छ भनेर भन्नुभएको थियो। म चाहिँ तपाईँको एकदमै छोरालाई कसरी बचाउने के गर्ने भनेर एकदमै भौतारिराखेको थिएँ। मैले पोखरा काठमाडौँमा गरेर 3वटा अपरेसन गरेँ। मेरो छोरा 3 वर्षको हुँदाखेरिबाट अपरेसन गर्न सुरु गरेको, 5 वर्षसम्म अपरेसन गर्दाखेरि पनि काठमाडौँको ठुलो अस्पतालको डाक्टरजीले मलाई के भन्नुभएको भने तपाईँको छोराको आयु अब जम्मा 2 महिनाको छ, अब योभन्दा उपरान्त हामीले बचाउन सक्दैनौँ, तपाईँ चाहे इन्डिया लैजानुहोस् चाहे अमेरिका लानुहोस्, तपाईँको छोरालाई बचाउन सकिँदैन भनेर भन्नुभएको थियो। त्यसपछि तपाईँको मैले घरमा पनि यो कुरा भन्न सकेको थिएन। मैले मेरो छोरालाई चाहिँ डाक्टरले यस्तो भन्नुभएको छ भनेर मैले घरमा पनि भन्न सकेको थिएन, किनभने घरमा अब सधैँभरि अब रुवाबासी होला आदि इत्यादि होला भनेर मैले भन्न सकेको थिएन। अनि जब म 2014मा गुरुजीको सन्त रामपालजी महाराजजीको शरणमा गएँ, शरणमा गइसकेपछि उहाँ गएर मैले नाम दीक्षा लिएँ। पहिला नाम दीक्षा लिइसकेपछि जब हामी जाँदाखेरि 2014मा चाहिँ तपाईँको बरवाला आश्रम जानु पर्थ्यो।
उहाँ गएर नाम दीक्षा लिइसकेपछि गुरुजी आशीर्वाद दिने लाइनमा हुनुहुन्थ्यो। गुरुजी आशीर्वाद दिँदा सबैलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो। हामी पनि त्यही लाइनमा लाग्यौँ र मैले मनमनमा सोचेको थिएँ, हे परमात्मा, हे परमेश्वर सन्त रामपालजी महाराज, म त हजुरको शरणमा आएको छु। मेरो पनि तपाईँको छोराको अपरेसनको कारणले गर्दा छोरालाई मर्छ, डाक्टरले मर्छ भनेको कारणले गर्दाखेरि प्रेसर हाई भएर तपाईँको 110/165 भएको थियो। त्यसपछि मैले गुरुजीलाई मनभित्रबाट प्रार्थना लगाएको थिएँ, हे गुरुदेव, मैले मेरो प्रेसर त ठिक होला, हजुरको शरणमा आएको छु, मेरो छोरालाई मैले कसरी बचाउने भनेर मैले मनमनमा यो आत्माबाट सोचिराखेको थिएँ। गुरुजी यताबाट सरासर आएर मलाई चाहिँ शिरमा हात राखेर आशीर्वाद दिँदै भन्नुभयो कि मैले मनको कुरा, मैले मनमा सोचिराखेको कुरा गुरुदेवले यताबाट सरसर आएर मलाई चाहिँ के भन्नुभयो भने, बेटा चिन्ता मत कर, तेरो बेटाको परमात्मा 100 वर्षको आयु डाल देंगे, ऐसे चिन्ता मत कर बेटा भन्नुभयो। त्यसपछिबाट अहिलेसम्म मेरो छोरालाई अहिलेसम्म जिउँदैको जिउँदै छ छोरा पनि। जब मैले गुरुदेवबाट नाम दीक्षा ल्याएर मेरो छोरालाई गुरुदेवले यतिसम्म 100 वर्षको आयु हालिदिनु भयो। त्यसपछि सन्त रामपालजी महाराजजीले मेरो छोरालाई 100 वर्षको आयु हालिदिएपछि मैले मेरो छोरा 5 वर्षको थियो त्यति बेला, अहिले 12 वर्षको भयो। मैले आजभन्दा 3 वर्ष अगाडि अर्थात् ऊ 9 वर्षको हुँदाखेरि मैले जुन पहिला मर्छ भन्नुभएको थियो डाक्टर, उहाँलाई लगेर देखाउँदाखेरि उहाँले के भन्नुभयो भने यो त अद्भुत चमत्कार हो, यसलाई चाहिँ यो सानोतिनो रोग अब चाहिँ लाग्दैन होला, किनभने उति बेला त मर्ने उस थियो, मर्थ्यो यो केटा, कसरी जिउँदै भयो भनेर अहिले हेरेर बस्नुभएको थियो डाक्टर साहबले। तर सन्त रामपालजी महाराजजीको आशीर्वादले चाहिँ मेरो छोरा अहिलेसम्म जिउँदैको जिउँदैछ। र अर्को कुरा के थियो भने मेरो श्रीमती 2018 को कुरा हो, 2074 सालमा एकदमै ठुलो बिमारी, साउन महिना थियो, 1 महिनासम्म लगातार बिरामी भइन् र उनलाई पनि म भित्र बिस्ताराबाट बोक्थेँ, बोकेर बाइकमा राखेर बाइक स्टार्ट गरेर हस्पिटलसम्म ल्याउँथेँ, हस्पिटलमा ल्याएर फेरि बोकेरै घर लान्थेँ। यस्तो मन्टो यस्तो हुन्थ्यो, उनको फक्लकै पछाडि जान्थ्यो, अगाडि उठाउनै नसक्ने, बमिट भएको भई भएको भई हुन्थ्यो। के कारणले भयो त्यो पनि थाहा छैन। डाक्टर साहबहरूलाई देखाइयो, तपाईँको पोखरामा 3वटा अस्पतालहरूमा चार्दा चार्दै पनि भएन, निको भएन। त्यसपछि जब जाम, हाम्रो गुरुजी एकदमै दयालु हुनुहुन्छ, परमात्मा दया गरिदिनुहुन्छ, हाम्रो गुरुजी सन्त रामपालजी महाराज एकदमै दया गरिदिनुहुन्छ र निको हुन्छ जाम भनेर ल्याएर सन्त रामपालजी महाराजजीसँगबाट मन्त्र दीक्षा लिएपछि अहिलेसम्म चाहिँ कुनै यस्तो ठुलो रोगहरू, अब सानोतिनो टाउको दुख्ने आदि इत्यादि त हुन्छ, त्यो सबैलाई हुन्छ, किनभने भक्तिको कमीले पनि हुन्छ। र अहिले ठुलो रोगहरू भनेको हामीमा छैन अहिलेसम्म कुनै पनि।
कतिपय मानिसहरू भन्ने गर्नुहुन्छ कि सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिएपछि उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ। यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, हामीलाई सन्त रामपालजी महाराजजीले कहिले पनि यो ब्रह्म विष्णु महेशको भक्ति छोडा भन्नुहुन्न, किनभने हामीलाई उहाँहरूकै मन्त्र दिनुहुन्छ, उहाँहरूकै मन्त्रद्वारा हामीलाई चाहिँ मोक्ष हुन्छ भनेर हामीलाई त गुरुजी त हामीलाई त उनीहरूकै जुन श्री ब्रह्माजी, श्री विष्णुजी, श्री शिवजी, श्री देवी दुर्गा माताजी, श्री गणेश भगवान, उहाँहरूकै मन्त्र दिनुहुन्छ र उहाँहरूकै मन्त्रद्वारा हामीलाई मोक्ष गराएर लैजाने हो, उनीहरूलाई नै खाना लाउन दिने हुन् भनेर उहाँहरूकै मन्त्र दिनुहुन्छ। हामीलाई कहिले पनि यो भक्ति यिनीहरूको यो देवताहरूको भक्ति गर्ने होइन भनेर सिकाउनुहुन्न।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिँदा कति शुल्क बुझाउनु पर्छ त?
हामीले त 1 रुपियाँ पनि बुझाएनौँ र बुझाउनु पनि पर्दैन सर। हामीलाई त तपाईँको 1 रुपियाँ पनि लिनु हुँदैन। सन्त रामपालजी महाराजजीले नाम दीक्षा लिँदाखेरि कुनै पनि शुल्क लाग्दैन, 1 रुपियाँ पनि तिर्नु पर्दैन।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन चाहेमा घरमा सबैको घरमा टिभी हुन्छ र टिभीमा अहिले नेपालमा चाहिँ 8वटा च्यानलबाट सन्त रामपालजी महाराजजीको सत्सङ्ग आउँछ र त्यो सत्सङ्गमा चाहिँ तपाईँको तलबाट पट्टीमा नम्बर लेखेको हुन्छ, फोन नम्बर, वेबसाइटहरू लेखेको हुन्छ, त्यहाँबाट उहाँहरूले जानकारी लिएर नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।